हेलो गाइज, गुड मर्निङ है सबैजनालाई। अब नेपालतिर त अहिले गुड नाइट भएर होला, यता जापान हो यो चाहिँ रोड, अहिले यता चाहिँ गुड मर्निङ नै भइसक्यो है गाइज। अब यसरी बाटोमा काम गर्न जानुपर्छ, मजाले डेलिभरी गर्न। यस्तो छ लाइफ जापानमा आएर गाइज। त्यही भएर सके सक्दो सबैजना आफ्नो ल्याङ्ग्वेज चाहिँ दह्रो बनाएर आऊँ, एकदम ठिक हुन्छ। ल्याङ्ग्वेज दह्रो नबनायो भने न त जापानिजले भन्या भने गर्छ, दामे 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 भन्छ। त्यही भएर मजाले आफ्नो एउटा भाषा चाहिँ बलियो कडा बनाएर आउँ है गाइज। ल हेर्नु त यो जापानमा जेब्रा क्रसिङ ठाउँ ठाउँमा हुन्छ। ओह आयो अगाडि हेर त। रुल्स फलो चाहिँ धेरै गर्नुपर्छ गाइज। नेपालमा पो मजा हो नि बाइक चलाउन, जापानमा गाह्रो छ नि बाइक चलाउन नि। यसरी लिनुपर्छ, जानुपर्छ, चुइँ सरर। यस्तै छ जिन्दगी गाइज। चुइँ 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 जाने बाटो अगाडि। अब सिधा जाँदैछु जाँदैछु गाइज है। अब एकदम ल मजाले हेरौँ है त बाटो एकछिन गाइज। ल यता फेरि जेब्रा क्रसिङ आयो, एकछिन वेट गर्नुपर्छ। अब वेट गरिराख्ने राख्ने राख्ने मजाले हेर्नुहोस् गाइज, बाटोमा क्रसिङ भइरहेछ कारहरू। ल चट्ट चल्यो, चुइँ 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 जाने, सरर बाइकलाई मोड्दै ठुङ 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 जाने जाने। यहाँ अगाडि चाहिँ रेलको बाटो छ क्या, अनि त्यही भएर एकछिन वेट गर्नुपर्छ। ल रेलको बाटो, रेल पनि गयो, अब खुल्यो है। हो बिस्तारै गइरहेछ। यता डिस्टेन्स चाहिँ खतरा राख्नुपर्छ क्या बाटोमा गाडी कुदाउँदाखेरि, कारभन्दा, किनभने कारभन्दा बाइक त पछाडि नै हुनुपर्छ। 10 मिटर नभए 5 मिटरको अन्तरालमा त राखिरहेको हुन्छन्। ल ल ल चुइ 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 गयो है गाइज, सरर। अगाडि उ छ, खुल्दैछ ऊ। जापानिज गाडीको नम्बर प्लेट त्यस्तै हुन्छ, हेर्नुहोस् मजाले त्यस्तो छ है। अब यहाँबाट सरर म चाहिँ अहिले कामबाट आउँदै हो क्या, कामदेखि सकेर अब त्यही भएर यसो फ्री भएको थिएँ कामबाट आउँदाखेरि, यसो थोरै एकछिन भिडियो बनाउनु भनेर, नर्मल भिडियो ब्लग गर्न त आउँदैन, त्यही पनि यस्तै बाटोघाटो देखाइदिउँ न भनेको यसरी देखाएको छ। अब एकछिन वेट छ उता, फेरि जाम खुल्छ, फेरि रोकिएको थियो कि यहाँनिर। ल अब चाहिँ खुल्यो सिधै, ल सरर गयो है, चुइँ जाने अझै जाने कुदेर फेरि जाम छ, जाम जामै जाम छ यो जापानमा त, ठाउँ ठाउँ पछि हुन्छ सिङ्गलहरू पनि। ल थोरै अगाडि जाने बित्तिकै फेरि एकैछिनमा सिङ्गल आइपुग्छ। हेर्नु है गाइस, अब थोरै हिँडेँ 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 हिँडेँ, फेरि आयो, देख्नुभयो, फेरि यो सिङ्गल क्रस गरेँ। गर्ने बित्तिकै यहाँ माथिनिर हाम्रो एउटा कम्पनीको घर छ, देखिन्छ है, कम्पनी देखिन्छ, काम गर्ने ठाउँको पसल। ल त्यहाँबाट देख्यो, हाले गल्लीमा, गल्लीमा थोरै यहाँनिर फेरि रेल आउने बाटो छ क्या, थोरै अगाडि देखिन्छ ऊ, यही नै हो, देख्यो है। यताबाट सिधा फेरि कच्ची छ थोरै, जापानमा पनि कच्ची हुन्छ। अनि त्यहाँदेखि सिधा स्ट्रेट जाने, अगाडि एउटा सिङ्गल आउँछ, त्यो सिङ्गलभन्दा अगाडि चाहिँ अनि ठ्याक्क मेरो काम गर्ने पसल छ क्या, अनि त्यो पसलमा बाइक त्यो राख्ने चट्ट पुग्दैछु गाई, जाँदैछु, अझै टाइम लाग्छ होला। सिधा अगाडि बढ्यो, बढेपछि अब एकछिनमा टर्न लिनुपर्छ, गाह्रो छ काम गर्न, राति राति काम गर्नुपर्छ, 1 बजीदेखि गाई, 1 बजीदेखि 4 बजीसम्म गर्नुपर्छ, गाह्रो छ। त्यसपछि सिधा फेरि यता अगाडि जाम परिहाल्यो, देख्नुभयो। अनि फेरि त्यहाँबाट अगाडि जाने, सिधा जाने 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 सरर फेरि बायाँ मोड्ने, ए दायाँ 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 पुगेछु बाटोमा, दायाँ मोड्ने।
त्यही भएर जापान आउनुभन्दा अगाडि सबैजना चाहिँ एकदम राम्रो भाषा चाहिँ बनाएर आउँ। सुमिमासेन कम टु जापान भने चाहिँ नहालौँ भिडियोहरू। कसरी जापान चाहिँ भाषा सिक्ने जाने भन्ने चाहिँ बुझेर हो। एकदम गाह्रो हुन्छ यार गाइज, मलाई त लास्टै गाह्रो भइरहेछ। त्यही भएर भाषा चाहिँ सिकेर आऊँ। है, पसल आइपुग्यो। अब टाइम कार्ड हुन्छ यहाँभित्र, हट कति टाइममा पुगेँ हो चट्ट कार्ड समाउने, त्यहाँ सिधै हाल्ने, सिधै सकिन्छ कार्ड पनि जोड्ने हो नि।